सो हेलो नमस्ते everyone, welcome back to Prince Ayush भ्लगमा स्वागत छ तपाईहरुलाई। र के छ, सन्चै आरामै हुनुहुन्छ भन्ने पूर्ण आशाको साथमा म आज भ्लग डेढ गाउँदेखि ओपन गरिरहेको छु। हामी जाँदैछौँ पोखरातर्फ घुम्नको लागि र यहाँ चाहिँ काली गण्डकीको डेढ गाउँ भन्ने ठाउँमा रोकेर आजको हाम्रो यात्रा यहाँदेखि सुरु हुन्छ पोखरातर्फ। पङ्गेनी डिलक्समा जाँदैछौँ हामी पोखराको लागि जाँदैछौँ। हाम्रो बस हेर्न सक्नुहुन्छ, यो चाहिँ एक्सप्रेस डिलक्स रामपुर पाल्पा। हाम्रो श्री बरपिपल आमा समूह स्थापना 2071 रामपुर नापा 11 कोल्टार पाल्पादेखि आजको एक दिने भ्रमण पोखरा र पोखराको विभिन्न टापुहरू प्लस मन्दिरहरूमा घुम्ने छौँ भन्दै हाम्रो टुरिस्ट आमा बुबा दिदीबहिनीहरू ओर्लिसक्नु भएको छ र म पनि साथमा छु। आज जाँदैछु पोखरातर्फ र पोखराको कुन कुन ठाउँमा घुमिन्छ म सबै भ्लग मार्फत म देखाउने कोसिस गर्नेछु भन्दै हाम्रो यात्रा यहाँदेखि सुरु हुन्छ। अहिलेलाई चाहिँ ब्रेक टाइमको लागि गाडी रोकिएर बसिरहेको छ। यो प्रिय दाजु बद्री पङ्गेनी दाजुको बसमा हामी यात्रा गरिरहेको छौँ र यो हो पाल्पाको काली गण्डकी। काली गण्डकीमा पनि गैँडाकोटदेखि हामी पोखरातर्फ ल्यान्ड गर्दैछौँ। त्यसैले अब केही समयपछि हामी यहाँदेखि हिँड्नेछौँ। आज पनि म कन्टिन्यू तपाईँहरूलाई आफ्नो भ्लग मार्फत देखाउने छु भन्दै अहिलेलाई चाहिँ हामी भीमा दाइ पुग्यौँ है गाइस। यो भीमा हो। सेती गण्डकी गाइस। फाइनल्ली पोखरा आइपुग्न लाग्यो है हामी गाइस। यो चाहिँ हिँड्दा हिँड्दै एउटा यस्तो खतरनाक ठाउँ देखियो है, यहाँ चाहिँ म हल्का क्याप्चर गरिरहेको छु। अब केही समयमै पोखरा आउन लागेको छ। यहाँनिरबाट धौलागिरीको हिमाल देखिएको महसुस भएको छ। निकै नै गाडी स्पिडमा छ। झ्यालबाट यसो निकालेर हेर्दा चस्मा उडाउने जस्तो फिल भएको छ गाइज। हाम्रो यात्रा निरन्तर जारी नै छ। अब केही समयपछि हामी छिट्टै नै पोखरामा ल्यान्ड हुनेछौँ र पोखराको विभिन्न ठाउँहरूमा हामी घुम्नेछौँ। त्यो हल्का फुल्का म अवश्य देखाउनेछु तपाईँहरूलाई। सकेसम्म म जुन जुन ठाउँमा घुमेको छु त्यो ठाउँमा अवश्य देखाउनेछु भन्दै हाम्रो यात्रा अगाडितर्फ बढिरहेको छ। यतिखेर कुन कुटाको नजिक
मैले चाहिँ माछापुच्छ्रे हिमाल क्याप्चर गरिरहेको छु है। सबैलाई थाहा भएको कुरो यो माछापुच्छ्रे हो भनेर त्यही पनि मैले आफ्नो ब्लग मार्फत जानकारी दिन खोजिरहेको छु।
हाम्रो यात्रा निरन्तर जारी नै छ, अगाडितर्फ बढिरहेको छ र मेरो भ्लग पनि सकेसम्म म सबै कुराहरू देखाउने प्रयासमै छु। पोखरादेखि उडेको प्लेन हामी पनि यहाँ देख्न सक्छौँ। पोखरादेखि उडेको प्लेन चाहिँ मैले थोरै क्याप्चर गर्न आइपुगेको छौँ। यो कुन ठाउँ थाहा छैन, म पनि नयाँ नयाँ हो है। धेरै रमाइलो छ, बाटा बाटामा मान्छेहरूले आफ्नो पेसागत तरिकाले गर्नुभएको छ। अब केही समयमै हामी पोखरा ल्यान्ड हुँदैछौँ। सकेसम्म म सबै कुराहरू म ब्लग मार्फत क्याप्चर गर्नेछु भन्दा यहाँ ट्राफिक सरले अवश्य गाडीहरूलाई नियन्त्रण गर्नुभएको छ। यो सायद प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्कीमा आइपुगेछौँ। हार्दिक स्वागत छ। जिल्ला प्रहरी कार्यालय कास्की रहेछ है गाइज यो। अब हामी कास्की जिल्ला हुँदै केही समयमै पोखरा ल्यान्ड हुनेछौँ। पोखराको विभिन्न ठाउँहरूमा टापुहरूदेखि लिएर हामी मन्दिरहरू जहाँ जहाँ घुम्छौँ त्यहाँ त्यहाँको म अवश्य भिडियो बनाउने छु भन्दै केही समय म ब्रेक लिन्छु। ओके, केही समय यता आइपुग्दाखेरि गाइज यो चाहिँ अवश्य क्याप्चर गर्नु नै पर्ने हो। हिमालहरूलाई हामीले धेरै नजिकबाट निहाल्न कोसिस गरिरहेछौँ र म सकेको भ्लगमा हिमाललाई पनि म क्याप्चर गर्दैछु। यहाँको बस्तीहरू निकै नै व्यापक छ। पर्यटकीय क्षेत्र कास्की जिल्ला पोखरा सहरहरूको सुन्दर सफा सहर पोखरालाई पनि हामीले एकदमै पर्यटकीय क्षेत्र मान्छौँ। बडो रमाइलो व्यापक सहर बन्दैछ यो बिस्तारै बिस्तारै बाटोहरू चाहिँ हैन। यो डबल हाइवे बिस्तारै बिस्तारै बन्दै रहेछ। हामीले देख्न सक्छौँ यहाँ चाहिँ टिप्परहरूले निरन्तर काम गरिरहेको। केही समयमै हामी पोखरा पुग्नेछौँ। दसैँको पिङ अझैसम्म काटिएको छैन। हाम्रो यात्रा पोखरासम्मको हो आज। सायद हामी पुङ्दीकोट फर्स्ट ल्यान्ड हुन्छौँ होला, त्यो पनि म अवश्य देखाउने छु। प्रत्येक गाडीभित्र हाम्रो आफ्नो सिटमा अनुशासनपूर्वक बसिरहेको छ। अघिसम्म निकै नै हल्ला थियो, अहिले चाहिँ माहौल शान्त भएको छ किनकि गाडी लागेको अवस्था छ। सबैजनालाई गाडी लागेको छ है गाइज। हाम्रो ड्राइभर हुनुहुन्छ, चालक दाई, छिमेकी दाई हुनुहुन्छ। ठिक छ। आज पोखराको एकदम नजिक आसपासमा आइपुग्यौँ है हामी। गाइज, पोखराको यो सायद टनेल बन्दैछ यहाँनिर। पोखराको एकदमै नजिक नजिक छौँ है। अब केही समयमै हामी पोखरा आकाशे पुलको लागि यो निर्माण हुँदैछ, आउँदैछ। अब पृथ्वी चोकमा धेरै नै भाइरल, निकै व्यापक ठाउँ, जताततै चल्दै आएको नेपालभरि बिजी अहिले पृथ्वी चोकैमा भन्ने गीत सायद त्यही पृथ्वी चोकनिर आइपुग्ने लाग्छौँ हामी। यही होला जहाँसम्म पृथ्वी चोक। पृथ्वी चोकका ट्राफिक सरहरू। यो ठाउँ पृथ्वी चोकनिर, पृथ्वी चोकबाट लेफ्ट हानेर हामी जाँदैछौँ अब टाढातिर। यहाँनिर पनि एक चिजको चोक जस्तो छ, अब यो थाहा छैन मलाई के चोक हो होइन, त्यही पनि म हल्का क्याप्चर गरिरहेको छु। ब्याङ्क होइन, चोक देखाउनु लाग्यो, चोक त रायनबारी छ क्या। जाँदैछौँ अब हामी माथि टाढोतिर। बस पार्कभित्र आएको जस्तो महसुस भयो मलाई। अब हामी यहाँ थोरै बेर ब्रेक लिन्छौँ, त्यसपछि आफ्नो कर्तव्यतर्फ जान्छौँ। ओके गाइज, फाइनल्ली हामी चाहिँ यो पोखराको सानो एयरपोर्टभित्र छिरिसकेका छौँ केही समय ब्रेकको लागि। यहाँ चाहिँ धेरै गाडीहरू देख्न सकिन्छ। यो बस पार्क पनि रहेछ पोखराको, र चारैतिर हिमाल प्लस डाँडै डाँडाले घेरिरहेको ठाउँमा एउटा सानो एउटा, त्यहाँबाट हामीले माछापुच्छ्रेलाई पनि नजिक ल्याउन सक्छौँ। माछापुच्छ्रे हिमाललाई माथि माथि शिवका मन्दिरहरू देख्न सक्छौँ। हामी सायद यस्तै डाँडा डाँडामा गएर आजको हाम्रो यात्रा सफल पार्नेछौँ। र यहाँ चाहिँ थोरै ब्रेकको लागि रोकेका थियौँ, अब जाँदैछौँ हामी अगाडितर्फ। र आजसँग एउटा सानी फुच्ची नानी पनि छिन्, हेलो भनिदेऊ। के छ, सन्चै हुनुहुन्छ?
अब
के भन्ने भ्लगमा, मेरो भ्लगमा के भन्ने,
लाइक सब्सक्राइब गरिदिनु होला सबैले।
माया देखाइदिनु होला भन्न चाहन्छु होइन। Okay, thank you. यहाँ रमाइलो छ है गाइज, यस्तै यस्तै छ, बाजेले डान्स देखाए जस्तो छ। हो, खुल्ला डान्स प्रतियोगिता, ओ my God, खुल्ला डान्स प्रतियोगिता जस्तै छ है यहाँ चाहिँ। हो, केटाहरूको माहौल र बाजेको नाच बवाल छ। ठिक छ, ठिक छ, ठिक छ गाइज, यस्तै छ। अब चाहिँ लाग्नुपर्छ हामी अवश्य मासतिरको भ्लग म क्याप्चर गर्नेछु। अहिलेलाई चाहिँ हामी लाग्छौँ। हाम्रो बस चाहिँ यो हो पङ्गेनी डिलक्स रामपुर पाल्पा।
हाम्रै गाउँठाउँको दाईको गाडी बद्री पङ्गेनीको हाम्रो राष्ट्रिय कलाकार पूर्व अध्यक्ष, लोकदोहोरी सङ्घको अध्यक्ष राष्ट्रिय कलाकार बद्री पङ्गेनीको गाडीमा हामी आजको भ्रमण, एक दिने भ्रमण टुर, पोखराको टुर हामी सफल पार्नेछौँ। हाम्रो बर पिपल आमा समूहद्वारा आयोजित र हामी समूहभित्र रहेर मैले पहिला पनि देखाइसकेको छु, निकै नै व्यापक र अहिले एकदमै सफल हुन सकेको समूह रामपुर 8 कोल्टार निवासी बर पिपल आमा समूहको सबै आमाहरूलाई म, आमा दिदीहरूलाई म यहीँदेखि नमन गर्दै हामीलाई भ्रमणको लागि धेरै सहज र सहयोग गर्नुहुने आमाहरू दिदीहरूप्रति पुनः म धन्यवाद दिँदै बर पिपल समूहद्वारा ठिक छ। अब यो समूहबाट आयोजित भएर हामी चाहिँ पोखराको टुर सफल पार्नेछौँ। धन्यवाद दिन चाहन्छु बर पिपल आमा समूहका दिदी आमाहरूलाई।
अघि यसो गर्दा हुन्छ।
ओके, देखियो बर पिपल आमा समूह।
अलिक आधा देखिन्छ अहिले भन्दा। ल भुर्रा देखिन्छ।
फाइनल्ली गाइज हामी पुङ्दीकोटको डाँडातर्फ ल्यान्ड हुँदैछौँ है, आइपुगेछ। जेस बबाल बबाल नयाँ नयाँ आइटमहरू देख्नु पाइएछ। यो के होला सायद थाहा छैन। हामी जाँदैछौँ है पुङ्दीकोटतिर, उकालो बाटो जाँदैछौँ है गाइज। जस खतरनाक ठाउँ रहेछ यो पोखराको पुङ्दीकोट। चक्कुमा दाप लगाउनु भएछ दाजुले। ओ my God, उकालो बाटो जाँदैछौँ है हामी पुङ्दीकोटतर्फ। भाइ यहाँ चाहिँ के होइन यो आइसक्रिमको, आमामा खतरनाक है गाइज आइसक्रिम। वाउ, हा गिली गिली हुन्छ छौ त। ओए मैले पनि छोड्छु खै गिली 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 है यो गाइज। यिनले त्यही भने हो कि। ओ my God, हामी जाँदैछौँ है पुङ्दीकोटतिर होइन। उकालो बाटो कस्तो महसुस भइरह, गाह्रो छ। छ्याङछुङ खन छाङ ख्वा, ल है ल है, बवाल है बवाल। छ्याङछुङ छुङ छा छालाङ छा। कता गयो हाम्रो गाइजहरू, कहाँ गयो साथीहरू?
यता आउनु नि।
Oh my god, oh my god, finally पुङ्दीकोटको मन्दिरमा आइसकेको छौँ है हामी।
My God.
ओ my God, खतरनाक रहेछ गाइज। ओए ओ फेवा लेक, फेवा लेक है गाइज, फेवा लेक एकदम नजिकबाट। ओ my God, finally हामी चाहिँ मन्दिर दर्शनको लागि जाँदैछौँ। हाम्रो गाइजहरू नि आउँदै हुनुहुन्छ है, बिस्तारै बिस्तारै। Oh my God, oh my God, बवाल छ है गाइज, बवाल है बवाल है। फाइनल्ली हामी पुङ्दीकोटको डाँडामा आइसकेछौँ है। अब हामी यहाँ थोरै थोरै फोटो सेसन गर्नेछौँ शिवजीको। ओम नमः शिवाय, ओम नमः शिवाय। मान्छेहरूको उत्तिकै भिड भडाका हुँदो रहेछ यहाँ पूजा आराधना गर्ने। ओ my God भाइ, फाइनल्ली फेवातालको भ्लग। पुङ्दीकोट घुमेर फोटोसोटो खिचेर भिडियो बनाएर सब चिज हेरेर अब हामी जाँदैछौँ फेवातालतर्फ। फेवातालतर्फ जाँदैछौँ है गाइज। अब केही समयमै हामी फेवाताल पुग्छौँ। पुङ्दीकोट मस्त मजाले घुम्यो। अब जाँदैछौँ फेवाताल, पोखरा फेवाताल। ओ my God, Phewa Tal है गाइज, फेवाताल पोखरा। जाँदैछौँ फेरि एउटा नजिकको मन्दिर हेर्न, मन्दिर होइन त्यहाँ ठाउँ हेर्नको लागि जाँदैछौँ है। बसबाट झरेर, हाम्रो बस है यो गाइज, हाम्रो बस है। म पनि आउँदैछु तपाईँहरूसँग गफगाफ गर्दै। पोखरा फेवाताल। ओ my God, फेवातालको सिन है। सारङकोटको डाँडो त्यो होला होइन पारीको? पुङ्दीकोटबाट सारङकोटको डाँडोतर्फ जाँदैछौँ। फाइनल्ली पोखराको फेवातालमा प्रस्थान भइसकेको छौँ हामी। यहाँ चाहिँ निकै नै भिड भडक्का छ है गाइज। पोखराको फेवातालमा पारी ताल बराही मन्दिरमा जानको लागि निकै नै व्यापक घुइँचो छ। जस धेरै नै माहौल छ यहाँ जानको लागि, निकै नै बिजी भइरहेको छ।
छ। आजको भ्लग चाहिँ मैले सर्टकट म देखाउँदै गइरहेको छु। यो टिकट अनुसारको डुङ्गा प्रतिजनाको कति पर्छ त्यो चाहिँ थाहा भएन होइन। जानलाई चाहिँ डुङ्गा चढेर पारीको ताल बराही मन्दिर यो ठाउँमा पुगेर पूजापाठ गरेर फर्किन चाहिँ मिल्यो है त। म चाहिँ गइसकेको भएको कारणले गर्दा पारी गइनँ। अब चाहिँ म अर्को नेक्स्ट ठाउँमा जाँदैछु, त्यो पनि म अवश्य देखाउने छु है त। चलो हामी जाँदैछौँ छाताको ठाउँमा। छाता मोबाइलबाटै राम्रो आउँछ है छाता हेर्नको लागि है गाइज। फेवातालको किनार किनारमा जस रमाइलो छ। हिँड्दैछौँ छाताको लागि। लेक साइडको क्याफे रेस्टुरेन्टहरू है, महँगो महँगो रेस्टुरेन्टहरू भनेर चिनिन्छ। थकाली खाना, ओ थकाली खाना रमाइलो छ है गाइज, रमाइलो छ है, रमाइलो। फाइनल्ली रमाइलो छ। मान्छेहरूको भिड भडक्का छोरीसँग चाहिँ आउनेको माहौल। होटल फेवा फाइनल्ली पोखराको एकदम भाइरल छाता भएको ठाउँमा आइसकेछ है हामी। ओ my God, यहाँ चाहिँ निकै नै माहौल छ है व्यापक छाताको। फाइनल्ली गाइज हामी फेवाताल र पुङ्दीकोट घुमिसकेपछि अब लास्ट हाम्रो घुमायो यो बेगनास ताल, सरी यो हो बिन्दावासिनी मन्दिर भन्छ। बिन्दावासिनी मन्दिरको हामी थोरै दर्शन गर्नेछौँ अनि यहाँदेखि आजको लास्ट हाम्रो घुमाइ हुनेछ। त्यसपछि जाँदैछौँ हामी आफ्नो घरतर्फ। अहिलेलाई चाहिँ बिन्दावासिनी मन्दिरको दर्शनमा आएका छौँ। यो बिन्दावासिनी मन्दिर है गाइज, धेरै भक्तजनहरू हुनुहुन्छ र पोखरालाई अब बिस्तारै बिस्तारै बिदा लिँदैछौँ। पोखरादेखि मन्दिरको दर्शनपछि हामी लगत्तै जाँदैछौँ है त आफ्नो घरतर्फ। सायद यति बेला हिँडिसकेपछि घर पक्कै पनि अवश्य राति नै पुगिन्छ भन्ने ढुक्क छ। ओ my God, बवाल छ है, बवाल, व्यापक रमाइलो। बिन्दावासिनी ज्योतिष। Good morning, good morning. विशेष किन आज मर्निङ उठ्ने बित्तिकै म आएको भन्दाखेरि अब हिजोको भ्लगलाई मैले इन्ड गर्न पाएको थिएन नि त, त्यसैले गर्दा आज इन्ड गर्नको लागि त्यस्तै छ होइन, यस्तै यस्तै बितिरहेछ। मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने टक्क अल्छी नमानिकन कहाँदेखि हुनुहुन्छ यसो कमेन्ट छोडिदिनु होला, कहाँदेखि हेर्नु भएको छ कमेन्ट छोडिदिनु होला। मेरो भ्लगलाई, मेरो च्यानल, युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। माया गरिदिनु होला, माया देखाइदिनु होला है त। म चाहिँ एकदम सानो भ्लगर हो, कोसिस मात्रै गरिरहेको छु, कस्तो छ त्यस्तै सल्लाह सुझावहरू पनि दिनु होला। खासै राम्रो त छैन होइन, त्यस्तै भर भर सिक्दैछु। यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ है बिदा माग्छु है त। ओके।